हेलो भनिदेऊ कान्छी साथीहरूलाई।
Hello hello.
Hello guys, welcome to the Awesome UR. हामी चाहिँ अहिले कालिन्चोकमा छौँ है। सुड्डी कस्तो भइरहेछ? हो बजार देखिन पर्यो नि, सोचे भन्दा ठुलो रहेछ ल यो डाँडो क्या।
हिउँ परेपछि हिमालय नि त।
हेलो गाइज, आज चाहिँ हामी कहाँ आएको? कालिन्चोक आएको छौँ हिउँ खेल्नलाई। यहाँबाट चाहिँ गौरीशङ्कर हिमाल राम्रोसँग देखिँदो रहेछ होइन। अहिले चाहिँ ठ्याक्क ठ्याक्क मेरो पछाडि गौरीशङ्कर हिमाल छ, तर अहिले चाहिँ तुवालोको कारणले छेकिरहेको रहेछ।
है।
हामीले कालिन्चोक भन्ने बित्तिकै काहीँ फेसबुकतिर गुगलतिर सर्च गऱ्यो भने देखिने रङ्गीचङ्गी रमाइलो कुरी बजार चाहिँ यहाँ तल रहेछ। अहिले भर्खरै फेरि यहाँ यी तुवालोले ढाकियो है, देखाउँला भन्दा भन्दै अब एकछिनपछि खुलेपछि देखाउँला। अघि यतापट्टि पनि हिमाल देखिरहेको थियो। हाम्रो चाहिँ ग्रुपमा दुईजना बच्चा सहित 8जना आएको। बच्चा टोलीहरू चाहिँ यो उकालोमा चिप्लिएको हुनाले उनीहरूको जुत्ता चिप्लियो, अनि त्यही भएर उनीहरू तल बसेका छन्। हामी चाहिँ यहाँ माथिल्लोपट्टि डाँडोमा आएको। ऊ यो अगाडि देखिरहेको डाँडोमा चाहिँ कालिन्चोक भगवतीको मन्दिर रहेको छ। हिउँ चाहिँ हिजो अस्ति परेको होला सायद है, हिजो अस्ति परिरहेको थियो अरे, आज चाहिँ हिउँ परेको छैन, यो अस्ति नै परेको हिउँ है। हामी चाहिँ अघि यहीँ तलबाट उम्लागेर आएको होइन, त्यो गेट बन्दै रहेछ अहिले, ती गेटबाट उम्लागेर आएको यही बाटोबाट। अघि चढ्ने बेला चाहिँ सजिलो भयो है, कुहिरो पनि थिएन, बाटो जस्तो पनि देखिरहेको थियो। अहिले चाहिँ यहाँ गाह्रो परिरहेको झर्नलाई पनि। एकजना भाइ यहाँ पुरै कामिरहेछ। भाइ चलो चलो। अहिले पनि म यो भिडियो बनाउँदा बनाउँदा मैले पनि लड्न बेर छैन। लड गया, फेरि एकचोटि लड्दै न गाँठे। ल ल ल जाऊ जाऊ जाऊ।
मेरो हात दुख्यो नि।
हो दुख्छ नि, कस्तो ठन्डा लागेछ रे।
কিচ্ছু দেখা যাচ্ছে না, দেখো। আমরা উঠেছি
हामी चाहिँ अघि यहाँबाट चढेर माथि गयो है, भिडियोमा राम्रोसँग देखिया पनि छैन जस्तो छ, पुरै ठाडो छ।
উঠেছি, এবার লাফতে
यहाँ मान्छेहरू चिप्लिएर गइरहेको थियो, अघि खेलिरहेको थिए। अहिले त यहाँ डाँडामा कुहिरोले ढाक्या हुनाले पुरै तल गइसकेछन् उनीहरू। हामी चाहिँ डाँडाको अगाडि जाँदा जाँदै उतै बसेछौँ। बड्डी अब उता
উঠার সময় তো পুরো গান মাস্তি করে ধর ধর করে উঠে গেছি, এবার লাফতে গাঁড় ফেটে যাচ্ছে, পুরো অন্ধকার হয়ে গেছে, বুঝতে পারিনি এরকম পোঁত মারে ওরে কিচ্ছু দেখা যাচ্ছে না। লাভই দেখা করে বলে আর উঠবো নি, সে বিকেল বেলায় উঠবো, আজকে সারাদিন থাকবো এখানে।
उता बड्डी, सिधै सिधै सिधै।
ঘর যাবো নি।
तल हामीले चाहिँ देखिरहेछौँ है, त्यहाँ केही साथीहरू मजाले चिप्लाउँदै खेल्दै हुनुहुन्छ। क्यामेरामा सायद देखिया छैन होला। कुरी भिलेज त पुरै छोपिसकेछ अहिले है, अघिसम्म देखिरहेको थियो रङ्गीचङ्गी जस्ता पाता पुरै यहाँ यी हिउँ खुट्टाभित्र छिरिरहेछ।
আইরে আইরে ঘুরতে আসো।
अहिले पग्लेर चिसो हुन्छ अरे, त्यही भएर निकाल्न पनि पर्छ। यहाँ आउँदा चाहिँ एक्स्ट्रा मोजाहरू पनि लिएर आउनु पर्ने रहेछ। अहिले यो हिउँ छिरेर पछि भिज्छ,
ঠিক আছে, বানাও। छोरी छोरी
अलिअलि अलिअलि खुल्दै गइरहेछ अहिले फेरि है। हामी हेर्नुहोस् ऊ यो ठाडो डाँडोबाट झर्दै हो, पुरै ठाडो छ। यो तल पुरै भिरालो भइगयो होइन। सलमाहरू खोइ, मैले चाहिँ अघि हाम्रो साथीहरूको पन्जाहरू यहीँ राखिदिएको थिएँ, अब लिएर गयो कि छोडेर गयो देख्दिनँ। यहाँ चाहिँ अब कतिपय साथीहरू चाहिँ बाइकमा पनि आइरहनु भएको रहेछ होइन। सकेसम्म यता बाइकमा नआउँदा राम्रो, हात चाहिँ एकदम चिसो हुँदो रहेछ होइन। अब चिसो महिनामा यसै बाइक चलाउन गाह्रो हुन्छ, त्यसमाथि पनि यो हिउँ भनिसकेपछि त एकदमै चिसो हावा चल्दो रहेछ। गाडीभित्र त कक्रेर आयो भनेपछि गाडी बाहिर आउने साथीहरू बिचरा कति गाह्रो गरी आउनुभयो होला। चिप्ले नै तर्खर चाहिँ राम्रै ल्याइरह जुत्ताले।
यहाँ अब हाम्रो साथीलाई फोटो चाहियो अरे, एकछिन भिडियो पज गरेर फोटो हानिदिउँ न त। खै यता फोटो कस्तो आयो थाहा छैन, मान्छे चाहिँ निकै राम्रो हो है। मेरो वाइफाई हो नि त, आफू चाहिँ जहाँ गए पनि वाइफाई चाहिँ लिएरै हिँड्ने हो, यो मोबाइल डाटाको भर हुँदैन। त्यही भएर फ्याट्ट पोहोर भदौमा वाइफाई भित्र्याएको।
यता यताबाट जानु पर्यो।
उहाँ चाहिँ हामीलाई ल्याउने स्कोर्पियोको दाइ होइन, उहाँ चाहिँ हिरोको इन्ट्री मार्नुहुन्छ अरे। अब के गर्नुहुन्छ, अघि उल्टी जम्प हान्दै हुनुहुन्थ्यो, अब के गर्नुहुन्छ हेरौँ है त। उहाँ त जङ्गल झाडीभित्र जानुभयो त। ल भयो ब्रदर,
जय महेश मोतीमा।
ओ ल ल ल ल, हिरो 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 निस्क्यो, ल ल ल।
कस्तो यति गाडी त रहेछ।
ए हिरोको इन्ट्री खोज्दा खोज्दै हिरै गाडी राख्यो।
जान त यस्तो रमाइलो।
कालिन्चोक पुग्न चाहिँ यी यस्तो बुलेरो गाडीहरू चढेर आउँदा नि हुन्छ, स्कर्पियोहरू पनि आउँछ। विशेष गरी 4L गाडीमा चढेर आउँछ, एकदम राम्रो हुन्छ। बाटो कच्ची छ, अझ हिउँ परेपछि त हिउँमा चिप्लेर हिँड्नै गाह्रो हुन्छ, त्यही हुनाले यहाँ चेन भएको गाडी पनि रहेछ।
यो चाहिँ कुरी बजार हो होइन। यहाँ चाहिँ एकदम राम्रो राम्रो डिजाइनको घरहरू रहेछ, होटलहरू, घर भन्दा नि होटल रिसोर्टहरू के के हो के के हो। गाडी चाहिँ यहाँ तलसम्म नि गइरह, कुनै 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 चाहिँ एकदम चिप्लिरह। हाँ, इधर गाडी फिसल रहा इसलिए नहीं आ रहा था यो।
वो देखो ना उधर कितना घूमने का जगह है। उधर।
यहाँ एकैछिनमा कुहिरो आएर ढाक्ने, एकैछिनमा खुल्ने हुँदो रहेछ। खुलेको बेलामा चाहिँ अत्याधिक रमाइलो र राम्रो देखिने रहेछ
अहिले घाम जान सक्छ कि हो।
हो।
यताबाट म यताबाट खिच्छु होइन, हजुर यतातिर बस्नु।
कुरी बजार वरिपरि अब डाँडामा जताततै हिउँ परेको रहेछ। अब जुन डाँडो गयो नि रमाइलो। अब यतापट्टि लाग्यौँ हामी चाहिँ। हाम्रो गेस्टहरू नाच्दैछन् लडेर। अरूको भन्दा नि मेरो चाहिँ धेरै क्षति भइसक्यो, भोलि उठ्न पो सक्छु कि सक्दिनँ भन्ने कुरो भयो। यहाँ जुत्ता साह्रै चिप्लिने रहेछ, अरूको नचिप्लिने। यस्तो खालको चिप्लिने जुत्ता चाहिँ प्लास्टिक जस्तो सोल हो कि के हो यो चाहिँ लाएर आउँदैन आउनु, रबर सोल भयो भने सजिलो हुँदो रहेछ। ल यहाँ कुन चाहिँले के के लेखेर गएछन्, हामी पनि लेखिदिउँ क्या हो सब्सक्राइब गाइज भनेर। हामी भर्खर उताबाट आएको, कुरी बजार त्यहाँ भयो। ऊ उहाँ माथि चाहिँ कालिन्चोक मन्दिर छ होइन। ऊ त्यो तल देखेको यो रातो घर छ नि, सेतो सेतो रातो रातो घर ठुलो लामो हो, यो चाहिँ केबल कार स्टेसन रहेछ। यो मोबाइलको क्यामेरा यसै हल्लिन्छ, त्यसमाथि पनि यो जाडोले म अलिक बढी नै हल्लिरहेको छु जस्तो छ, फुटेजहरू हल्लिरहेछ है। ल यहाँ मेरो साथीहरू बोलाउनु थालिसके, म चाहिँ एकछिन साथीहरूसँग हजुरहरूसँग गफ गर्दै बसेँ। ठुलो रहर थियो कालिन्चोक आउने, यसपालि पुरा भयो। यसपालिको कालिन्चोक ल्याउने स्पोन्सर चाहिँ उहाँ हरियो ज्याकेट लाउने मान्छे हो। म चाहिँ फेरि स्पोन्सर पाएपछि कुदिहाल्ने, मलाई कहीँ घुमाउनु छ भने भनिहाल्नुहोस् है साथीहरू, हिँडिदिन्छु म पनि तपाईँहरूसँग। एकदमै राम्रो रमाइलो, बाफ्रे। R+S रे, ल हेर्नुहोस्, असम युवाहरूको आर चाहिँ मै हो होइन, मेरो वाइफाईको नाम चाहिँ यसबाट आउँछ, R+S। ए बड्डी R+S लेखाएको छ हेर यहाँ, यी ओ सुड्डी यी R+S। ओ घैँटीले नि उतापट्टि लेखिसकेको चाहिँ कस्तो लेखिछ हेरिदिउँ न। यता चाहिँ मान्छेहरू अलिक कम आएको रहेछन्, त्यो हुनाले यहाँ चाहिँ अलिकति यो हिउँ एकदमै टेक्दाखेरि नचिप्लिने भइसकेको रहेछ। प्राय मान्छेहरू हिँडिरहेको ठाउँमा चाहिँ त्यो पानीको रूपमा जस्तो बदलिँदो रहेछ अनि ठ्याक्कै चिप्लिहाल्ने। मेरो बड्डीले लेखेको यहाँ S plus S love R लेखी चाहिँ, ल धेरै माया गरे जस्तो बड्डीले। यहाँ हेर्नुहोस्, माथि डाँडामा पुरै हिउँ परेछ, जता जता जाँदा नि हुन्छ, तर आउँदाखेरि बिर्सन नहुने भनेको यी पन्जा पन्जा फेरि एउटा हातमा मात्र ला देखेर अर्कोमा किन नला भन्नु होला। यहाँ मोबाइल बेला बेला थिचिरहनुपर्छ, त्यही भएर त्यस्तो धेरै चिसो नि भएको छैन, तर चिसो चाहिँ चिसो छ। यस्तो यो हिउँमा चाहिँ टक्क लगाएर हिउँमा टेक्दाखेरि कहिले काहीँ खुट्टो गाडिएर यो मोजातिर चाहिँ हिउँ छिर्छ होइन। यो चाहिँ निकालिहालेको राम्रो हुँदो रहेछ, पग्लेर एकछिन चिसो हुने, अनि त्यही भएर जाडो हुन्छ नि त। अनि त्यही भएर एक्स्ट्रा मोजाहरू चाहिँ लिएर आउँदा राम्रो हुन्छ। पन्जाहरू पनि अब हिउँ खेल्दाखेरि भिज्दो रहेछ होइन, सकेसम्म वाटरप्रुफ भयो भने राम्रो हुँदो रहेछ। यस्तो जता हेरे नि हिउँै हिउँ, कति आनन्द, आहा। हामी योभन्दा पहिला चाहिँ दामनमा हिउँ खेल्न गएको थियौँ होइन, त्यतिखेरको त्यहाँ चाहिँ यति धेरै हिउँ पनि परेको थिएन, हाइट पनि कम रहेछ। यहाँको लगभग कति 3500 3700 कति छ भने के अरे हाइट, उताको त जम्मा 2500 सिमन्ज्याङको कति 2500 कति चान्चुन त्यस्तै थियो के अरे। त्यही भएर त्यहाँभन्दा यहाँ अलिक बढी नै हिउँ पर्दो रहेछ। प्लस यहाँ चाहिँ यो चाहिँ हिमालको नजिक पर्दो रहेछ। बिहान यो साइडमा चाहिँ एकदम राम्रो हिमाल देखिरहेको थियो होइन, अगाडिको क्लिप्सहरूमा पनि हेर्नुभयो होला। अनि त्यसपछि अर्को चाहिँ ठ्याक्कै यो डाँडा पारी सबभन्दा सुरुमा हामी चढेको डाँडाबाट चाहिँ एकदम राम्रो देखेको थियो गौरीशङ्कर हिमाल। यहाँ चाहिँ फोटो खिच्नको कार्यक्रम चल्दैछ। घुम्न आउँदाखेरि जहिले पनि याद गर्नुपर्ने कुरा भनेको चाहिँ फोटो चाहिँ टन्नै खिचेर लिएर जानु साथीहरू। घर पुगिसकेपछि चाहिँ राम्रो फोटो तपाईँले ज्यान जाला एउटै भेट्नु हुँदैन होइन, टन्न खिच्यो भने चाहिँ एउटा न एउटा झुकेर एउटा दुई चारवटा निस्क्यो भने एकदम खुसी हुन्छ होइन। अब यहाँ अब सधैँ आइरहनु मौका पनि मिल्दैन, अब एकै ठाउँ आइरहँदा मजा पनि हुँदैन होइन। त्यो हिसाबले गर्दाखेरि आउँदाखेरि फोटोहरू चाहिँ टन्नै खिच्नुहोस्। यहाँ चाहिँ अब सकेसम्म मिल्ने साथीहरूसँग आउनु पनि एकदम रमाइलो हुन्छ, हिउँ थ्यापेर खेल्ने होइन। हिउँ र यहाँको प्लस पोइन्ट भनेको चाहिँ सबभन्दा राम्रो लागेको भनेको चाहिँ कुरी बजार हो होइन। जताततै क्यामेरा घुमाउँदै गयो भने अन्तिममा कुरी बजारपट्टि फर्काउनु मन लागिहाल्ने है। अब चाहिँ हामी कुरी बजारबाट मासतिर लाग्दैछौँ आगै बाटोपट्टि। हामीसँग सानो भुराहरू पनि छन् होइन, त्यही भएर अब चिसो नि हुन थाल्यो, खाना पनि खानुहुन्छ। गाडीहरू हिँडेर पुरै यो बरफहरू थिचिसकेको छ, साह्रो भइरहेको छ। अनि जुत्ता चिप्लिने चेनवाला गाडीहरू चाहिँ राम्रोसँग गइरहेछ। ल एक्सन।